आफै उठाइदिइहाल्छु खुट्टा पनि। ल त साथीभाइ, अब चाहिँ है पुष्पाको यो पुच्छरहरू धुनु छ है, अनि यो केसहरू अलिक धोइदिनु पर्ने छ है। अन्त तपाईँहरूलाई चाहिँ आज पुच्छर केसहरू धोएको है, ब्रसहरू गरेको म सबै भिडियो देखाउने छु आज चाहिँ, हेर्नुहोस् होला है। अनि अहिले चाहिँ घाँस खाँदैछ, ल थालिङै पारेछ घाँस पनि पुष्पाले। अब चाहिँ यो सोर दिनुपर्ने छ है। अनि पहिला चाहिँ माथि पाइप चाहिँ सिन्टेक्समा हाल्नुपर्छ नि त। हेर्नुहोस् है, अब आज चाहिँ सबै म धुइँदै गरेकोहरू देखाउने छु है। फुल बडी त धुने छुइनँ, केस र पुच्छर चाहिँ धुनै पर्ने भइरहेको रहेछ है। पुरा 2 दिन 3 दिनमा धुनुपर्छ नि त केस पुच्छरहरू। अन्त त्यो भएर चाहिँ आज धोइदिने, अस्ति धोइदिएको थिएँ है। फेरि आज चाहिँ पुष्पाको पुच्छर र केस धुने टाइम भएछ। यसको जिउहरू चाहिँ धुँदिनँ अनि खुट्टाहरू धुन्छु, किनभने यसको जिउहरू धुनु चाहिँ अहिले त्यस्तो, जिउहरू धुने चाहिँ अहिले त्यस्तो है, घाम लागेको छैन नि त, जाडो जाडो नै छ। त्यो भएर चाहिँ अब तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् है। लु पुष्पाले चाहिँ अहिले खुट्टाले कोटाउँदैछ भुइँमा, किनभने यसलाई एकछिन घाँस खाने चाहिँ बन्द गर्दैछु नि त। अब चाहिँ अलिकति धुइँदै गरेर मात्रै दिउँ भनेर सोचेको नि त कि। खुट्टाले गडाक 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 पार्दैछ, खुट्टाले माग्छ है घोडाहरूले चाहिँ क्या यसरी। अब यसलाई चाहिँ एकछिनमा दिउँ भनेको नि त, त्यो भएर चाहिँ अब चाहिँ धोइदिइहाल्ने पहिला चाहिँ पुष्पाको। लु त साथीभाइ हेर्दै गर्नुहोस् है, म अब धुनेछु। यो खुट्टा पनि धोइदिनु पर्ने रहेछ सबै। पहिला सुरु चाहिँ घोडाहरूको चाहिँ खुट्टै भिजाउनुपर्छ है साथीभाइ, जिउतिर पानी हाल्नु हुँदैन है। ल साथीभाइ, अब चाहिँ खुट्टा धुन थालेँ है। आफै उठाइदिइहाल्छु खुट्टा पनि। पुष्पा, यो पुच्छर चाहिँ डल्लो पार्नुपर्छ है, नभए चाहिँ पुच्छरले धुनु दिँदैन, पुरा हल्लाउँछ कि पुच्छर।
पुष्पा अब चाहिँ साथीभाइ पुच्छर धुनेछु है पुष्पाको। हेर्नुहोस् अब पुच्छरपट्टि लागेँ म है। पुष्पाले चाहिँ नि खुट्टा कोटाको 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 गर्दैछ। यहाँनिर घाँस छ नि त त्यसको। अब चाहिँ म चाहिँ यो धुइधाइ गरेर चाहिँ है ब्रसहरू गरिसकेर चाहिँ दिउँ भनिरहेको छु नि त। अन्त अहिले पुच्छर पनि धोइसकेँ है, खुट्टाहरू पनि चारटै धोइसकेँ। अब चाहिँ यो केस धोइदिनु पर्नेछ है, हेर्दै गर्नुहोस् है। त्यो घाँस चाहिँ अलिकति उता हटाइदिएको नि त, किनभने यो पानी जान्छ है, साबुन पानी हुन्छ नि त, त्यो भएर उता सारिराख्दैछु घाँस। अब यो धुइधाइ गरेर ब्रस गरेर मात्रै दिनेछु, हेर्दै गर्नुहोस् है।
ल त साथीभाइ, पुच्छर केस पनि धोइसकेँ है। यो अब यो पुसपास गर्नुपर्छ है, पुच्छर पनि पुसपास गर्नुपर्छ। अनि यहाँनिर मुख पनि एकदमै मैला रहेछ, यो हेर्नुहोस् है, दुई साइडमै मैला छ। धुँदै जाँदा है मैला देख्दै जान्छ, धुँदै जाँदा मैला देख्दै जान्छ। अन्त त्यो भएर चाहिँ अब यो फेरि मुखहरू पनि धोइदिने बेला भयो है, हेर्दै गर्नुहोस् है। धुँदै जाँदा जाँदा मैला देख्छ है, धुनै पर्छ। ल त साथीभाइ, मुखहरू पनि धोइसकेँ है। अब चाहिँ पुसपास गर्नेछु है, यो सबै मुख केस सबै पुच्छरहरू पुसपास गर्नु छ है। ल हेर्दै गर्नुहोस् है, अब चाहिँ पुसपास गर्नेछु है।
ल त साथीभाइ, आजको है पुष्पाको दुईटाइ यसो सफाहरू गरेको है यहीँसम्म है, किनभने यो टोटली भिडियो गर्ने थिएँ है, म ब्रसहरू गरेको सबै नै गर्ने थिएँ है, किनभने क्यामेरा चाहिँ अलिक तातेर आफै अफ हुन थाल्यो नि त, त्यो भएर चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म है। के कस्तो भयो है कमेन्टहरू गरिदिनुहोस्। अनि पुच्छरहरू सबै मुखहरू पनि धोइदिएर पुसपास पनि गरेँ है, मुखहरू पुसपास पनि गरिसकेँ, केसहरू पुसपास गरेँ। अब पुच्छर छ, पुच्छरहरू पुसपास गर्नु छ है। अब चाहिँ कमेन्टहरू गरिदिनुहोस् है भिडियो के कस्तो भएको छ है। Okay, bye bye.